जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाजको यो सरकारी राँगो छेदन 3,03,333 रुपियाँ है। उहाँ यो राँगो छिनाल्ने व्यक्तिले कबुल गर्नुभएको छ। केही बेरमै हेर्नु होला है त यसको भिडियो। ल सरकारी राँगो छेदन है अब 3,03,333 बोल कबुल गरी यो राँगो छेदन गर्नको लागि ल अनुज बहादुर मल्ल है उहाँ यो राँगो छेदन गर्ने 3,03,333 यो मल्लाजमा है। ल साथीहरू, ल पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाज आज नवमीको दिनमा ल सरकारी राँगो छेदन हुँदैछ। अब 3,03,333 अनुज बहादुर मल्ल। यता भने फाइनल पकुवा र भँगरा बीच फाइनल खेल सुरु हुन लागिरहेको छ। ल उहाँको छोराले हान्दै हुनुहुन्छ होइन र? कता जानुभयो खै छोरा? हजुर कहाँ? खै मैले देखिनँ है, यतै हुनुहुन्छ है। अब एकैछिनमा है सरकारी राँगो छेदन 3,03,333 अनुज बहादुर मल्ल। दाइ थोरै पछाडि आइदिनु न, छेकियो क्या थोरै थोरै। यति ओ भयो भयो, हान्यो है राँगोले हान्यो। ओइ ओ हान्यो दाइ ओइ। यति बेला पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाजमा सरकारी राँगो छेदन हुन गइरहेको छ है। दर्शक महानुभावहरू यति बेला मल्लाजमा छौँ है हामी। ल यति बेला पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाजको भगवती कोटमा सरकारी राँगो छेदन हुन लागिरहेको छ। अनुज मल्लले हान्दै हुनुहुन्छ 3,03,333 बोल कबुल गर्नुभएको छ है। अनुज मल्ल उहाँ हुनुहुन्छ है, अनुज मल्ल। ल सरकारी राँगो छेदन गर्नको लागि अनुज मल्ल रेडी अवस्थामा हुनुहुन्छ यति बेला। उहाँले 3,03,333 बोल कबुल गर्नुभएको छ है।
तान्न गाह्रो हुन्छ कि यो त कुर्तीमा अहिले तपाईँलाई पल्टाउँछन्। तपाईँलाई यो टाउको छिनेपछि यो मान्छे त ढल्यो भने तपाईँ पनि ढल्नुहुन्छ, विचार गर्नुहोस् फेरि। उयो पनि बस्छ होइन यहाँ कतिजना भयो? चारजना।
ल राँगो छेदन हुँदैछ। अनुज मल्ल 3,03,333 बोल कबुल गर्नुभएको छ उहाँले। हजुर त्यस्तो नभन न तिमी एकछिन। अहिले भिडियो हेरे हुन्छ के।
अघि नै भाइ तिम्रो माछा भनेको।
अनुज मल्ल ल सरकारी राँगो छेदन भइसकेको छ।
मल्लाज भगवती कोट पूजा सञ्चालक समितिको तर्फबाट
अनुज मल्ल ठकुरी 3,03,333 राँगो छेदन भइसकेको छ।
म मल्लाज भगवती कोट पूजा सञ्चालक समितिको तर्फबाट यो प्रदान गर्ने सम्मान पत्र उहाँलाई अर्पण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। हामी तल मञ्चभन्दा तल ग्राउन्डबाट गर्ने जानकारी गराउन चाहन्छु।
ल पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाजको आज मेलाको अन्तिम दिन यानि कि नवमीमा राँगो छेदन गरेर आउनुभएको थियो अनुज मल्ल। राँगो एकैचोटिमा छेदन भएको छ।
बाजाको दाईहरू यो गेटतर्फ गइदिनु न है। स्वयंसेवकजीहरू यसलाई अलिकति व्यवस्थित गर्न अनुरोध गरौँ है। यसलाई पल्लो गेटनेरबाट चाहिँ यो कार्यक्रमलाई कन्टिन्यू गरौँ है, यसलाई अन्यथा नलिउँ प्लिज।
अनुज मल्ल है ल।
हाम्रो पनि विभिन्न बाध्यताहरू कठिनाइहरू छ, यो समस्यालाई बुझिदिनु होला।
सरकारी राँगो छेदनको लागि उहाँ छनौट हुनुभएको छ। यहाँलाई सर्वप्रथम बधाई छ र उहाँले 3,03,333 रुपियाँ दिनुभएको छ समितिलाई र उहाँ चाहिँ छनौट हुनुभएको छ। सर्वप्रथम बधाई छ यहाँलाई। नमस्ते। छेदन गरेपछि के के मिल्छ भन्ने के अवधारणा छ हजुरको?
त्यस्तो हाई एक्सपेक्टेसन त केही पनि छैन। पहिला अब पहिल्यैदेखि चलिआएको चलन देवी मातालाई मागेपछि पुरा हुन्छ भन्ने चलन छ हाम्रो।
हजुर,
त्यही भएर नै मैले पनि आफ्ना कुनै मनोकामनाहरू थिए पुरा होला होस् भनेरै आँटेको हो।
हजुरले उल्टो पैसा दिएर राँगो छेदन गर्नुपर्ने छ होइन?
हजुर हजुर
अनि बुवालाई के भन्न चाहनुहुन्छ हजुरले? यो खर्च त बुवाले गर्नुभएको होला सायद होइन?
हजुर।
अनि बुवालाई के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
ड्याडीलाई जे भने नि शब्द कमै छ।
कमै छ। अनि ल हाम्रो बुवाले भनिदिनुहोस्। दाइ नमस्ते, परिचय पाउनु हजुरको।
नमस्कार, मेरो जलजला 4 निवासी। अब मेरो चर्चित नाम त रामजी मल्ल हो, तर मेरो नाम चन्द्रबहादुर मल्ल हो।
हजुर हजुर
मेरो कान्छो छोरो हो। मेन चाहिँ मैले भन्न खोजेको मेरो उद्देश्य के थियो भने, मेरो कोट पूजामा म अस्ति भर्खरै चैते दशैंमा आएर यहाँ दर्शन गरेर गएको हुँ। यही दशहरामा नि मेरो एउटा कोट पूजालाई मैले सम्झना गरेको थिएँ अहिलेभन्दा 3-4 वर्ष पहिले।
हजुर
सङ्कटकालको बेलामा मैले 2 कार्यकाल उपाध्यक्ष भएर कोट पूजामा सञ्चालन गरेको मैले सङ्कटकालको बेलामा।
हजुर
र त्यही बेला मैले सम्झेको थिएँ कोट पूजामा मैले केही एउटा पञ्चबली परिवारको सबै राम्रो होस् भनेर पञ्चबली मैले एउटा मनोकामना भक्कल गरेको थिएँ। मैले पञ्चबली हाल्छु भन्ने उद्देश्यले म आएको। बिचमा छोराले डेडी सल्लाह गरौँ, अब मेरो यस्तो मुड चेन्ज भयो, मैले अहिले सरकारी छेन गर्छु भने त्यहाँबाट मैले यहाँका भर्ता सबैलाई फोनद्वारा मैले सम्पर्क सोधपुछ गर्दाखेरि एउटै घरबाट बाबाले पञ्चबली हाल्ने, छोराले सरकारी छेन हाल्न नमिल्ने रहेछ।
हजुर
त्यस कारण मैले पञ्चबली क्यान्सल गरेर छोराको इच्छा पुरा गरिदिएको। मेरो भनाइ यही नै हो।
हजुर।
पञ्चबली मैले नेक्स्ट वर्षमा चलिआएको, सरकार छेन गरेर एकदम आँटे पुग्ने अहिले होइन, परम्परादेखि चलिआएको।
अनि हजुर
त्यही भएर अब छोराको इच्छा अनुसार मेरो पनि इच्छा पुरा भएपछि छोराको इच्छा त्यसै पुरा हुने भयो। त्यसलाई ठिक छ छोरा, नेक्स्ट टाइम मैले सम्झेको छु भगवान्लाई देवीलाई भनेर मैले चाहिँ छोरालाई ल त्यहाँदेखि सल्लाह र अस्ति एक हप्ता मात्रै 5 दिन पहिले नै बल्ल निर्णय गरेर छोरालाई फेरि आज।
हजुर ओके। हजुरहरूलाई देवी माता यानि कि होइन हजुरहरूको आँटे तागेको पुगोस्, यहाँहरूको फलोस् फुलोस्। ओके, धन्यवाद है त।
धन्यवाद।
ओके।